नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कन्स्ट्रक्सनकै पार्टहरूलाई कन्टिन्यू गर्दैछौँ। आज चाहिँ हामीले कन्स्ट्रक्सन अफ ट्रपिजियम, ट्रपिजियमको कन्स्ट्रक्सन गर्दैछौँ पार्ट 7 मा। योभन्दा अगाडि पार्ट 6 सम्म हामीले क्वाड्रिलेटरलका विभिन्न टाइप्सहरूको कन्स्ट्रक्सन गरिसकेका छौँ। रेक्ट्याङ्गल, स्क्वायर, प्यारालोग्राम, रोम्बस लगायतका क्वाड्रिलेटरलहरू हामीले कन्स्ट्रक्सन गरिरहेका छौँ। आज अर्को क्वाड्रिलेटरलकै टाइपमध्ये ट्रपिजियमको कन्स्ट्रक्सन गर्दैछौँ र अगाडिका पार्टहरू यदि हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ पार्ट 1 देखि नै। र मैले बारम्बार भनेको छु, यदि तपाईहरुलाई एङ्गलहरू राम्रोसँग कन्स्ट्रक्सन गर्न कन्फ्युज हुन्छ भनेदेखि पार्ट 1 मा कन्स्ट्रक्सन अफ एङ्गल राखिएको छ, त्यसलाई राम्रोसँग हेर्नुहोला अनि बुझ्नको लागि सजिलो हुन्छ। आउनुस् कन्स्ट्रक्सन अफ ट्रपिजियम भन्ने भिडियो सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हामीले कन्स्ट्रक्सन अफ ट्रपिजियम, ट्रपिजियमको कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि हामीलाई ट्रपिजियम भनेको के हो र यसको प्रपर्टीहरूको बारेमा थाहा हुनुपर्छ। कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि चाहिँ हामीले यसको प्रपर्टीको बारेमा राम्रोसँग जान्नुपर्ने हुन्छ। र मैले यहाँ प्रपर्टी लेखेको छु। मैले एउटा कन्स्ट्रक्सन, एउटा फिगर बनाएको छु ट्रपिजियमको र झट्ट हेर्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ यसको अपोजिट टु साइडहरू चाहिँ, अपोजिट साइडहरू चाहिँ एक आपसमा प्यारलल छ। हो, यही हो ट्रपिजियमको प्रपर्टी नै यही हो। यसको प्रपर्टी के हो त? A pair of opposite sides are parallel. यसको अपोजिट साइडहरू चाहिँ प्यारलल हुन्छन् र यदि अपोजिट साइडहरू प्यारलल छन् भने त्यो चाहिँ ट्रपिजियम भयो। र प्यारलल भन्ने बित्तिकै तपाईहरुको दिमागमा जहिले पनि तीनवटा एङ्गलहरू आउनुपर्छ। प्यारलल हुने बित्तिकै त्यहाँ तीनवटा एङ्गलहरू हुन सक्छन्, एउटा अल्टरनेट एङ्गल, अर्को करेस्पोन्डिङ एङ्गल र अर्को चाहिँ को इन्टेरियर एङ्गल। यसरी तीनवटा एङ्गलहरू हुन सक्छ। तीनवटा एङ्गलहरूलाई हामीले यहाँ रिलेट गर्न सक्छौँ। कन्स्ट्रक्सन गर्दा हामीलाई ती प्रपर्टीहरू चाहिन्छ। ल, अब यसको प्रपर्टी हामीले थाहा पायौँ, यसको अपोजिट एङ्गलहरू प्यारलल छन् भन्ने कुरा हामीले बुझ्यौँ। अब प्यारलल छन् भनेदेखि आउनुहोस् कन्स्ट्रक्सन गरौँ। मैले यहाँ दुईवटा नै कन्डिसनहरू लिएर आएको छु आजको एउटै भिडियोमा। पहिलो कन्डिसनमा कस्तो तरिकाले हामीले ट्रापिजियमको कन्स्ट्रक्सन गर्दैछौँ भने when two adjacent sides and two angles are given, दुईवटा सँगै जोडिएका, एडजेसेन्ट साइड मिन्स सँगसँगै जोडिएका साइडहरू एडजेसेन्ट साइडहरू भए, ती दुईवटा साइडहरू र दुईवटा एङ्गलहरू दिएको बेलामा हामीले सजिलैसँग ट्रपिजियमको कन्स्ट्रक्सन गर्न सक्छौँ। यसै गरी अर्को कन्डिसन छ यहाँ, when three sides, तीनवटा साइड दिएको छ and an angle is given, र एउटा एङ्गल दिएको बेलामा, मैले अघि पनि बारम्बार भनेको छु, यदि एउटै एङ्गल दिएको छ भने पनि हामीले त्यहाँ करेस्पोन्डिङ एङ्गलको रिलेसन, अल्टरनेट एङ्गलको रिलेसन अथवा को इन्टेरियर एङ्गलको रिलेसनबाट चाहिँ अरू एङ्गलहरू पत्ता लगाउन सक्छौँ। र आउनुहोस्, पहिलो क्वेसन छ यहाँ, पहिलो कन्डिसनलाई रिलेट गर्ने, when two adjacent sides and two angles are given, दुईटा एडजेसेन्ट साइड र दुईवटा एङ्गल दिएको अवस्थामा हामीले ट्रायङ्गलको कन्स्ट्रक्सन गर्दैछौँ। क्वेसन छ यहाँ, कन्स्ट्रक्ट अ ट्रपिजियम एबिसिडी। एउटा एबिसिडी भन्ने ट्रपिजियम हामीलाई दिएको छ जसलाई हामीले कन्स्ट्रक्ट गर्दैछौँ। Where AB is equals to 5 centimeter, जहाँ चाहिँ त्यो ट्रपिजियमको साइडहरूमा एबी भन्ने साइड दिएको छ 5 सेन्टिमिटर, बिसी भन्ने साइड दिएको छ 4 सेन्टिमिटर, अनि एङ्गल डिएबी, एउटा एङ्गल दिएको छ डिएबी 60 डिग्री, त्यसै गरी अर्को एङ्गल बिसिडी छ 90 डिग्री। दुईवटा एङ्गल दिएको छ, दुईवटा साइड दिएको छ। र मैले अघि भनेको छु दुईवटा अपोजिट साइडहरू चाहिँ एक आपसमा प्यारलल हुन्छन् ट्रपिजियममा। प्यारलल एबी र बिसी चाहिँ यहाँ प्यारलल साइड हामीलाई दिएको छ भने यस्तो अवस्थामा ट्रपिजियमको कन्स्ट्रक्सन कसरी गर्ने होला त? आउनु सुरु गरौँ। र मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु, यदि कन्स्ट्रक्सन गर्नु छ भने रफ स्केच असाध्यै जरुरी छ। हामीले पहिला सुरुमा एउटा रफ स्केच, रफली यो मेजरमेन्टहरूलाई राखेर हामीले एउटा रफली फिगरको कन्स्ट्रक्ट गर्नेछौँ अनि मात्र एकुरेट मेजरमेन्ट भएको ट्रपिजियमको कन्स्ट्रक्सन गर्नेछौँ। सुरुमा नम्बर आईको सोलुसन हेरौँ। नम्बर आईको सोलुसनमा मैले यहाँ रफ स्केच बनाएँ। पहिला सुरुमा रफली मैले एउटा ट्रपिजियम बनाउँछु। अब रफ स्केचमा एकुरेट मेजरमेन्ट हुँदैन, ट्रपिजियम जस्तो देखिने मैले एउटा फिगर बनाएँ। हेर्नुहोस् है, ट्रपिजियम जस्तो देखिने मैले एउटा फिगर बनाएँ जहाँ चाहिँ यसको नाम चाहिँ एबिसिडी दिएको छ। हामीले साइक्लिक अर्डरमा लहरैसँग एबिसिडी क्लकवाइज अथवा एन्टी क्लकवाइज जसरी लेखे पनि भयो, एबिसिडी लेख्न सक्छौँ। यहाँ एबी लेख्यो, त्यसपछि यहाँ सिडी लेख्नु भएन, त्यो लेख्यो भने साइक्लिक अर्डर भएन, एबिडिसी भनेर आउँछ। हामीले यतापट्टिबाट घुमाएर लेखे पनि क्लकवाइज लेखे नि एन्टी क्लकवाइज लेखे पनि एबिसिडी सिरियल्ली हुनु पर्यो। अब एबीको भ्यालु दिएको छ 5 cm। हेर्नुहोस् है, एबीको भ्यालु कति दिएको छ? 5 cm। BC is equals to 4 cm। बिसीको value दिएको छ 4 cm। Angle DAB, DAB भन्ने यो जुन एङ्गल छ डिएबी, यो हामीलाई दिएको छ कति डिग्री? 60 डिग्री। हेर्नुहोस् है, 60 डिग्री दिएको छ। एङ्गल बिसिडी, एङ्गल बिसिडी भनेको यो एङ्गल 90 दिएको छ। अब 90 त हामीलाई थाहा छ स्ट्रेट हुन्छ, हामीले 90 डिग्री यहाँ कन्स्ट्रक्सनमा नै स्ट्रेट बनाउन सक्छौँ, 90 degree. AB is parallel to BC, AB is parallel to BC। ल हेर्नुहोस् है, यो एबी भन्दा नि एडी हो, नत्र भए मिलेन। यहाँ एबी र बिसी त प्यारलल हुनै मिल्दैन, एबी र बिसी त एडजेसेन्ट साइडहरू हो, एबी र बिसी प्यारलल हुँदैन, एडी र बिसी भइदियो भने चाहिँ प्यारलल हुन्छ। त्यसैले एडी र बिसी चाहिँ प्यारलल रहेछन् र हेर्नुहोस् है, यो दुईवटा साइडहरू प्यारलल रहेछन्। अब प्यारलल भइसकेपछि त यिनीहरू कहिले पनि एक आपसमा काटिँदैनन्, यस्तो प्यारलल लाइनहरू हुनुपर्ने। तर रफ स्केच गर्दा यहाँ प्यारलल भएको छैन, तर पनि केही पनि फरक पर्दैन, रफ स्केच हो, हामीलाई थाहा छ यो र यो प्यारलल हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। र थाहा पाइसकेपछि हामीले यसलाई फेरि रफ स्केच गरिरहनु पर्दैन, हामीले थाहा पायौँ यो दुईटा साइडहरू प्यारलल छन्। अब प्यारलल भइसकेपछि के हुन्छ त? हेर्नुहोस् है, हामीलाई चाहिने कुरै त्यही हो, मेन कुरा। यहाँ यो दुईटा साइड प्यारलल दिएको छ, यो दुईटा साइड प्यारलल दिएको छ र यहाँ एउटा ट्रान्सभर्सल एबी भन्ने लाइन छ, एबी भन्ने लाइन छ, यो र यो प्यारलल दिएको छ, हामीलाई यो एङ्गल 60 डिग्री दिएको छ। हेर्नुहोस् है, अब मैले अघि भर्खरै के भनेको छु भने यदि प्यारलल लाइनहरू छन् भने त्यहाँ तिनवटा एङ्गलहरू हुन सक्छन्, को इन्टेरियर एङ्गल, करेस्पोन्डिङ एङ्गल र अल्टरनेट एङ्गल। अब अहिले हामीलाई यो बी भन्ने एङ्गल चाहिएको छ। हेर्नुहोस् है, बी भन्ने एङ्गल चाहिएको छ। यदि यो 60 डिग्री हो भने यो बी भन्ने एङ्गल कति डिग्री हुन्छ होला त? अभियसली 120 डिग्री हुन्छ। किन 120 डिग्री हुन्छ त? किनभने यो दुईटा एङ्गलहरू भनेको को इन्टेरियर एङ्गलहरू हुन्। हेर्नुहोस् है, co interior, COINTERIOR, co interior angles. Co interior एङ्गलको sum चाहिँ जहिले पनि 180 डिग्री हुन्छ, अर्थात् यो एङ्गल र यो एङ्गल जोड्दाखेरि चाहिँ 180 डिग्री हुनु पर्यो। हामीलाई अलरेडी यहाँ 60 डिग्री दिएको छ र एउटा एङ्गल जोडिसकेपछि हामीलाई चाहिएको छ 180 डिग्री। 60 डिग्रीमा कति डिग्री जोड्यो भने 180 डिग्री हुन्छ त? अभियसली 120 डिग्री भनेपछि यो एङ्गल चाहिँ कति डिग्री रहेछ? 120 डिग्री रहेछ। यसरी हामीले प्यारलल लाइन भइसकेपछि त्यहाँ अर्को कुनै अननोन एङ्गल छ र हामीलाई आवश्यक छ भने यो तिनवटा एङ्गलहरूको रिलेसनसँग रिलेट हुन्छ भने चाहिँ हामीले निकाल्न सक्छौँ। हामीले एङ्गल बी 120 निकाल्ने। अब झट्टै हेर्दा 120 यति सानो हुँदैन, 120 त ठुलो हुन्छ है, 120 यस्तो हुनुपर्ने हो, 120 डिग्री, यो त 90 भन्दा पनि सानो देखिएको छ। तर हामीले यहाँ रियल मेजरमेन्ट बनाएका छैनौँ। रियल मेजरमेन्ट भएको फिगरमा चाहिँ हामीले एक्ज्याक्ट मेजरमेन्ट बनाउँछौँ, तर अहिले रफली फिगर बनाउँदाखेरि पनि खासै फरक पर्दैन र तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यहाँ चाहिँ एउटा एङ्गल हामीले पत्ता लगायौँ को इन्टेरियर एङ्गलको रिलेसनबाट। अब हामीले ट्रपिजियमको कन्स्ट्रक्सन गर्दैछौँ। कन्स्ट्रक्सन गर्नलाई हामीले गर्ने तरिकाबारे अगाडिका क्लासहरूमा पनि राम्रोसँग छलफल गरिसकेका छौँ। यहाँ एबी भन्ने बेस दिएको छ 5 सेन्टिमिटर। बेस बनाउनको लागि एउटा स्ट्रेट लाइनको ड्र गर्छौँ। हेर्नुहोस् है, स्ट्रेट लाइन बनाउँछौँ जुन चाहिँ हामीलाई 5 सेन्टिमिटर चाहिएको छ। तर 5 सेन्टिमिटर हामीले कसरी मेजर गर्छौँ त भन्दा कम्पासले मेजर गर्छौँ। हेर्नुहोस् है, यहाँ छ 5 सेन्टिमिटर। ल, अब एबी भन्ने जुन यो बेस छ यहाँ मध्येबाट हामीले यो लाइनबाट चाहिँ 5 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट बनाउनु पर्यो। हेर्नुहोस् है त, यहाँ 5 सेन्टिमिटर मैले कम्पासको चुच्चोलाई रुलरको जेरोमा राख्छु र अर्को पेन्सिल भएको भागलाई चाहिँ 5 सेन्टिमिटरमा लैजान्छु र एउटा आर्क बन्छ। यहाँ हेर्नुहोस् है, एउटा डिस्टेन्स बन्छ। यो डिस्टेन्सले यो लाइनको अगाडिपट्टि राखेर एउटा यतापट्टि साइडमा मार्क बनाउँछु र जहाँ छेउ मार्क बनेको छ त्यसको ट्याक्क त्यहाँ राखेर अपोजिट साइडमा अघि चुच्चो राखेको ठाउँमा अर्को मार्क बनाउँछु। यो भयो 5 सेन्टिमिटरको लाइन सेगमेन्ट। तपाईहरुलाई मैले ओभरल्याप पनि गरेर देखाउने गरेको छु। यो पोइन्ट भयो ए, यहाँ कम्पासले मार्क गरेको छु। यो भयो बी र यो भयो 5 सेन्टिमिटरको लेन्थ। अब एङ्गल एमा हेर्नुस् है, एङ्गल एमा कति डिग्रीको एङ्गल बनेको छ त? 60 डिग्रीको। आउनुस् एङ्गल एमा 60 डिग्रीको एङ्गल बनाऊ। अब 60 डिग्रीको एङ्गल बनाउने तरिका हामीले पार्ट 1 मा एकदमै डिटेलमा छलफल गरिसकेका छौँ। आज हामी पार्ट 7 मा आइपुगेका छौँ र मैले फेरि पनि के रिक्वेस्ट गर्छु भने पार्ट 1 चाहिँ नछुटाउनुहोस्, पार्ट 1 लाई बारम्बार हेर्नुहोला, जसले गर्दा तपाईलाई जतिसुकै कन्स्ट्रक्सन गर्नको लागि पनि सहज हुनेछ। र एमा 60 डिग्री बनाउँदैछौँ। मैले एउटा आर्क लिन्छु है, एउटा निश्चित डिस्टेन्स लिन्छु यहाँ है, यति नै हुनुपर्छ भन्ने छैन। र ए भन्ने पोइन्टमा 60 डिग्री बनाउने भएको कारणले एमा कम्पासको चुच्चो राख्छु र एउटा आर्क बनाउँछु र यसलाई चेन्ज नगरिकन अहिले बेस हाम्रो यतापट्टि छ है, त्यसैले यतापट्टि जेरो हुन्छ र यो जेरोबाट यसैले यही डिस्टेन्सले, यो डिस्टेन्सले जुन डिस्टेन्सले आर्क बनाएको छु त्यसलाई चेन्ज नगरिकन मैले यहाँ काटेको छु। यसरी काट्दाखेरि जहाँ छेउ मार्क भएको छ त्यहाँ 60 डिग्रीको एङ्गल बनेको छ। मैले अघिल्ला भिडियोहरूमा जस्तै यसलाई ओभरल्याप गरिदिन्छु, जसले गर्दा तपाईहरुलाई हेर्न सजिलो हुन्छ, देख्न सजिलो हुन्छ है। यसरी काटिएको छ, काटिएको ठाउँलाई म रुलरले जोडिदिन्छु। हेर्नुहोस् है, यो जोडे मैले, यहाँ कति डिग्रीको एङ्गल बनेको छ? 60 डिग्रीको एङ्गल बनेको छ। अब यहाँ बी भन्ने पोइन्टमा चाहिँ 120 डिग्रीको एङ्गल बनेको छ, 120 डिग्रीको एङ्गल बनाउनु पर्यो। हेर्नुहोस् है, 120 डिग्रीको एङ्गल बनाउनुको लागि फेरि मैले कम्पास एउटा निश्चित आर्क लिन्छु, यति नै हुनुपर्छ भन्ने छैन, ऱ्यान्डमली जति लिँदा पनि भयो। आर्क बनाउनलाई बी भन्ने पोइन्टमा कम्पासको चुच्चो राखेर मैले अहिलेको जस्तै एउटा आर्क बनाएँ। अब हामीलाई अहिले चाहिएको छ 120 डिग्री। अब यतापट्टि बेस भएको कारणले यतापट्टि जेरो हुन्छ अहिले। अब पहिला सुरुमा यो जत्रो डिस्टेन्सले हामीले आर्क बनाएका थियौँ त्यत्रै डिस्टेन्सले आर्कमा काट्दा 60 डिग्री भयो। फेरि यो 60 डिग्रीबाट अर्को 60 गर्दाखेरि 60 60 कति भयो त? 120 डिग्री भयो। ल हेर्नुहोस् है, यहाँ 120 डिग्री बन्यो, यहाँ छेउ बन्यो 120 डिग्री, यहाँसम्म 60, अर्को 60ले 120 डिग्री। यसलाई मैले फेरि के गर्छु भन्दा ओभरल्याप गर्छु, देख्न सजिलो बनाउनको लागि मात्र ओभरल्याप गरेको हुँ है, अरू ओभरल्याप गर्नै पर्ने भन्ने छैन। तपाईहरुले पेन्सिलले बनाउनुहुन्छ, सजिलैसँग देखिन्छ, गर्नु परेन। यहाँ चाहिँ अलिकति मधुरो हुन्छ, मसिनो लेख्छ, त्यसको कारणले मैले ओभरल्याप गरेँ, देख्न सजिलो हुने हिसाबले मात्र। अब मैले यहाँ लाइन जोडिदिएँ, यहाँ बन्यो 120 डिग्री। हेर्नुहोस् है, 120 डिग्रीको एङ्गल बन्यो। अब आधी भाग भयो। अब बीबाट सीमा गएको छ यो लाइन र बीबाट यो साइड बीबाट सीमा जाँदा कति सेन्टिमिटर माथि गएको छ त? 4 सेन्टिमिटर माथि गएको छ। भनेपछि अब मैले 4 सेन्टिमिटरको डिस्टेन्स लिन्छु रुलर र कम्पासबाट। यसको जेरोलाई मैले कम्पासको चुच्चोमा राखेँ र यहाँबाट 4 सेन्टिमिटरको डिस्टेन्स मैले मेजर गरेँ। हेर्नुहोस् है, 4 सेन्टिमिटरको डिस्टेन्स मैले मेजर गरेँ, 4 सेन्टिमिटर भयो र यो बी भन्ने पोइन्टमा राखेर 4 सेन्टिमिटरमा मैले चिन्ह लगाएँ। यहाँ एउटा चिन्ह लाग्यो सी भन्ने पोइन्ट र यो कति सेन्टिमिटर भयो त? 4 सेन्टिमिटर भयो। पोइन्ट सी 4 सेन्टिमिटर। अब हेर्नुहोस् है, पोइन्ट सीमा कति डिग्रीको एङ्गल बनेको छ त? 90 डिग्रीको एङ्गल बनेको छ। भनेपछि सी भन्ने पोइन्टमा अब मैले कति डिग्रीको एङ्गल बनाउनु पर्यो? 90 डिग्रीको एङ्गल बनाउनु पर्यो। अब 90 डिग्री बनाउने तरिका तपाईहरुलाई थाहा छ। अब तपाईहरुले कापीमा बनाउँदाखेरि कापीलाई थोरै घुमाएर बनाउन सक्नुहुन्छ र अहिले मैले बोर्डमा बनाउनु परेको कारणले यहाँ अलिकति आफै घुमेर बनाएको छु। हेर्नुहोस् है, सी भन्ने पोइन्टमा हामीले 90 डिग्रीको एङ्गल बनाउँदैछौँ। अहिलेलाई बेस यो बिसी भयो। सी भन्ने पोइन्टमा मैले कम्पासको चुच्चो राखेको छु र अब त्यहाँ छेकिन सक्छ, म एक्सप्लेन गर्छु तपाईहरुलाई, अलिकति अप्ठ्यारो अवस्था छ यहाँ। ल, एउटा आर्क बनाएँ मैले। हेर्नुहोस् है, सी भन्ने पोइन्टमा कम्पास राखेर एउटा आर्क बनाएँ। ल हेर्नुहोस् है, यहाँ एउटा पोइन्ट सी भन्ने पोइन्टमा एउटा आर्क बनाएँ र यहाँ 90 डिग्रीको एङ्गल बनाउनु पर्ने छ। 90 डिग्री बनाउने तरिका तपाईहरुलाई थाहा छ। 90 डिग्री बनाउनलाई हामीले के गर्छौँ त, यी पहिला 120 लिन्छौँ, 60 लिन्छौँ र 60बाट फेरि अर्को 60 गरेर 120 लिन्छौँ र 60 र 120 को बिच चाहिँ जहिले पनि 90 डिग्री हुन्छ। 90 डिग्री भनेको 60 र 120 को बाइसेक्टर हो है। अब यहाँ एउटा क्रस भएको छ, मैले तपाईहरुलाई अलिकति हाइलाइट गरेर देखाइदिन्छु। यहाँ 60 भयो, 60बाट फेरि अर्को 60 लिँदा यहाँ 120 भयो, 60 र 120 को बिचमा लिँदाखेरि यहाँ कति भयो त 90 डिग्री भयो। यो क्रस भएको ठाउँमा कति डिग्रीको एङ्गल छ त 90 डिग्रीको एङ्गल छ। अब मैले यसलाई सी भन्ने पोइन्टसँग ल्याएर जोडिदिन्छु। हेर्नुहोस् है, यो क्रस भएको पोइन्टलाई ल्याएर मैले कहाँ जोडेँ त सी भन्ने पोइन्टमा जोडेँ। अब यतापट्टि अलिकति ग्याप रह्यो, अब यो लाइनलाई म अलिकति एक्सटेन्ड गरिदिन्छु। एबाट आएको जुन यो साइड छ यसलाई एक्सटेन्ड गरिदिएँ, यहाँ क्रस भयो, क्रस भएको ठाउँमा कुन पोइन्ट हो त पोइन्ट डी हो। यसरी हेर्नुहोस् है, यहाँ बनेको एङ्गल 90 डिग्री हो। यसरी हामीले ABCD भन्ने एउटा ट्रपिजियम बनायौँ जसको प्यारलल साइडहरू चाहिँ यहाँ छ AD र BC। हामीलाई दिएको प्यारलल साइड ए नै हो, AD र BC। क्वेसनमा ए दिएको छ, AD is parallel to BC। यसरी हामीले एउटा रिक्वायर्ड मेजरमेन्ट भएको चाहिँ ट्रपिजियम बनायौँ। हामीले यहाँ लेखिदिन्छौँ hence ABCD is the required trapezium. यसरी पहिलो कन्डिसनमा हामीले ट्रपिजियमको कन्स्ट्रक्सन गऱ्यौँ। अब हामीसँग दोस्रो कन्डिसन पनि छ। भिडियोलाई पज गरेर तपाईहरुले आफ्नो कापीमा यसलाई लेख्न सक्नुहुन्छ। र कन्स्ट्रक्सन भनेको त्यस्तो चिज हो जुन चाहिँ भन्दै गयो लेख्दै गयो भने मात्र गर्न सजिलो हुन्छ। फिल्म हेरे जस्तो सरर हेऱ्यो भने गाह्रो हुनसक्छ। त्यसैले अगाडिदेखि नै भिडियोलाई पज गर्दै आफू सँगसँगै गर्दै पज गर्दै गर्दै गर्नुभयो भनेदेखि चाहिँ तपाईहरुलाई सहज हुन्छ। र दोस्रो पार्टमा जानुभन्दा अगाडि एकचोटि तपाईहरुले यसलाई भिडियो पज गरेर कापीमा लेख्न सक्नुहुन्छ। ओके, ल आउनुहोस् दोस्रो पार्टमा। When three, दोस्रो कन्डिसन हेर्नुहोस् है, when three sides and an angle is given, तिनवटा साइड र एउटा एङ्गल दिएको बेलामा पनि कसरी कन्स्ट्रक्ट गर्ने त? एउटा क्वेसन छ, हामीले यो क्वेसनसँग रिलेटेड रफ स्केच बनाउँछौँ यहाँ दोस्रो नम्बरमा। ल आउनुहोस् दोस्रो नम्बरको सोल्युसनमा हेरौँ। हामीले यतापट्टि रफ स्केच बनाउँछौँ। रफ स्केचमा हामीले रफली एउटा ट्रपिजियम बनाउँछौँ। एकुरेट मेजरमेन्ट हुँदैन, देख्दाखेरि पनि ट्रपिजियम जस्तो देखियोस् त्यति मात्र हो। क्वेसन हेर्नुहोस् है, क्वेसन हेर्नुहोस्, कन्स्ट्रक्ट अ ट्रपिजियम KALU भन्ने एउटा छ है, KALU मैले नाम पनि लेखेँ, where KA is equals to 8 centimeter। K भन्ने जुन यो लेन्थ छ तलको बेस, यो चाहिँ हामीलाई दिएको छ 8 सेन्टिमिटर। यसै गरी AL is equals to 6 centimeter, AL भन्ने साइड यहाँ दिएको छ, AL side 6 centimetre. यसै गरी LU अर्को तेस्रो साइड दियो which is 4 centimeter and angle KAL, KAL भन्ने जुन यो एङ्गल छ, यो एङ्गल हामीलाई दिएको छ 60 degree and KA is parallel to LU। ल हेर्नुहोस् है, KA भन्ने जुन यो लाइन छ यो चाहिँ LU भन्ने यो लाइनसँग प्यारलल छ। अब हेर्नुहोस् है, प्यारलल छ, प्यारलल हुने बित्तिकै हाम्रो दिमागमा तिनवटा कुरा आउनु पर्यो। तिनवटा कुरा के के हो भनेदेखि तिनवटा एङ्गलहरू हुन सक्छन् कि अल्टरनेट पनि हामीले यहाँ रिलेट गर्न सक्छौँ, करेस्पोन्डिङ पनि रिलेट गर्न सक्छौँ र को इन्टेरियर पनि रिलेट गर्न सक्छौँ। अब अहिले हामीलाई प्यारलल लाइन यहाँ तल र माथि दिएको छ है, यो दुईवटा प्यारलल लाइनहरू हो। हेर्नुहोस् है, यो दुईवटा प्यारलल लाइनहरू हो, UL र KA भनेको प्यारलल लाइन हो। अब यहाँ एउटा ट्रान्सभर्सलले काटेको छ एले उयो एल भन्ने पोइन्टमा, यसलाई एल लेख्न सक्नुहुन्छ, यसलाई ए लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो ए भयो, KALU, KALU हामीले यति यताको बनायौँ, साइडहरू बनाए, यो छैन अहिले यसमा, सेम यस्तै यस्तै नै हो, रफ स्केचमा त हामीले बनाउँछौँ। अब हामीलाई यो एङ्गल ए दिएको छ यहाँ 60 डिग्री, हेर्नुहोस् त एङ्गल ए 60 डिग्री दिएको छ। मैले भनिसकेको छु यो ट्रान्सभर्सल हो भनेदेखि प्यारलल लाइनको एउटै साइडमा बनेका एङ्गलहरू हेर्नुहोस् है, भित्री कोणहरू, यो प्यारलल लाइनको भित्रपट्टि बनेका इन्टेरियर एङ्गलहरू यदि एउटै साइडमा छ भने यो एङ्गल र यो एङ्गलको सम चाहिँ 180 हुनुपर्छ, किनभने they both are co-interior angle। यिनीहरू दुईटा को-इन्टेरियर एङ्गलहरू हुन् र यिनीहरूको सम चाहिँ 180 हुनु पर्यो। भनेपछि यो र यो जोड्दा 180 डिग्री हुनुपर्ने छ। यहाँ हामीलाई दिएको छ 60 डिग्री प्लस अब यहाँ कति हुनु पर्यो त? 60 डिग्रीमा 120 डिग्री जोड्दा 180 भयो। भनेपछि यो एङ्गल कति डिग्री रहेछ? 120 डिग्री रहेछ है। एङ्गल एल हेर्नुहोस् है, एल भन्ने एङ्गल चाहिँ कति डिग्री रहेछ? 120 डिग्री रहेछ। अब हामीले ट्रपिजियममा विशेष गरी थाहा पाउनुपर्ने कुरा के हो भने हामीलाई कुनै पनि एउटा एङ्गल दिएको छ अथवा एउटाभन्दा बढी एङ्गल चाहिन्छ भने हामीले यो प्यारलल लाइनहरूलाई विचार गरेर एङ्गल निकाल्नुपर्ने हुन्छ। अलिकति गाह्रो लाग्छ प्रायः जसो विद्यार्थीहरूलाई ट्रपिजियम क्वाड्रिलेटरलको कन्स्ट्रक्सन। योभन्दा पछिल्लो पार्टमा क्वाड्रिलेटरलको कन्स्ट्रक्सन पनि लिएर म आउनेछु। स्कुल लेभलको कक्षा 10 सम्मकै सबै कन्स्ट्रक्सनहरू मैले यो सिरिजमा लिएर आउनेछु। कन्स्ट्रक्सन अफ एङ्गलदेखिबाट नै सुरु गरेको छु, पार्ट 1 देखि नै। र यो ट्रपिजियमको कन्स्ट्रक्सन गाह्रो किन पनि लाग्छ भनेदेखि यहाँ चाहिँ एउटा एङ्गल दिएको छ भने हामीले अर्को एङ्गल चाहिँ प्यारलल लाइनहरूको युज गरेर निकाल्नुपर्ने हुन्छ। र आउनुहोस्, हामीले बनायौँ ट्रपिजियमको रफ स्केच। अब यसलाई एकुरेट मेजरमेन्टको फिगर बनाउनुतिर लाग्छौँ हामी। हामीलाई बेस दिएको छ, बेसको भ्यालु छ 8 सेन्टिमिटर। हामीले एउटा स्ट्रेट लाइन बनाउँछौँ जुन चाहिँ पहिला सुरुमा 8 सेन्टिमिटरै हुन्छ भन्ने छैन। हामीले स्ट्रेट लाइन बनाउँछौँ, पछि कम्पासले मेजर गरेर यसलाई 8 सेन्टिमिटर बनाउँछौँ। हेर्नुहोस् है, यो एउटा बेस भयो, स्ट्रेट लाइन भयो र यो हामीलाई चाहिएको छ 8 सेन्टिमिटर। 8 सेन्टिमिटर बनाउँदाखेरि हामीले के गर्छौँ त? कम्पासको पोइन्ट यो चुच्चो जुन छ पेन्सिल नभएको त्यसलाई स्केलको 0 भएको ठाउँमा राख्छौँ र 8 सेन्टिमिटरमा चाहिँ हामीले लिएर जान्छौँ लगभग। हेर्नुहोस् है, 8 सेन्टिमिटर अलि ठुलै बन्यो यो 8 सेन्टिमिटरलाई हेर्नुहोस् है त, 8 सेन्टिमिटर यो मेजरमेन्ट कति भयो त? 8 सेन्टिमिटर। अब यो लाइनको एक छेउमा हामीले कम्पासको चुच्चो राख्छौँ र यहाँ छेउ एउटा मार्क गरेँ मैले र फेरि यो अघि मार्क गरेको ठाउँमा कम्पासको चुच्चो राखेर अर्कोपट्टि साइडमा मार्क गरेँ। यो भयो 8 सेन्टिमिटर, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओभरल्याप पनि गरिदिएँ मैले यहाँ है, यो पोइन्ट र यो पोइन्ट, यो भयो के, यो भयो ए, दुईटै पोइन्टको बिचको डिस्टेन्स कति छ? 8 सेन्टिमिटर छ। अब हेर्नुहोस् है, यहाँ ए भन्ने पोइन्टमा कति डिग्रीको एङ्गल बनेको छ त? ए भन्ने पोइन्टमा चाहिँ 60 डिग्रीको एङ्गल बनेको छ। अब हामीले बनाउनु पर्यो 60 डिग्रीको एङ्गल। एकचोटि फेरि हेर्नुहोस् है, हाम्रो सबै कुराहरू कन्स्ट्रक्ट गिभनमा आइसकेको छ। के 8 सेन्टिमिटर भयो, एएल 6 सेन्टिमिटर भयो, एलयु 4 सेन्टिमिटर भयो र एउटा एङ्गल 60 डिग्री छ। यसको सहायताले हामीले अर्को एङ्गल पनि यता निकालिसकेका छौँ। अब हेर्नुहोस् है, ए भन्ने पोइन्टमा हामीले बनाउनु पर्नेछ 60 डिग्रीको एङ्गल। अब ए भन्ने पोइन्टमा 60 डिग्रीको एङ्गल बनाउनलाई हामीले एउटा आर्क लिन्छौँ है। आर्क लिइसकेपछि 60 डिग्रीमा लगेर यसलाई राख्छौँ, 60 डिग्री बनाउँछौँ। एउटा आर्क लिएँ मैले यहाँ र यो मेजरमेन्ट चेन्ज नगरिकन अब अहिले बेस यतापट्टि छ, त्यसैले यतापट्टि 0 हुन्छ। यहाँ राखेर मैले कम्पासले एउटा फेरि अर्को मार्क गरेँ यो अघिको आर्कमा, यहाँ बन्यो 60 डिग्रीको एङ्गल। हेर्नुहोस् है, 60 डिग्रीको एङ्गल बन्यो यहाँ। र हामीले स्केलले यो ए भन्ने पोइन्टमा राखेर यसलाई स्ट्रेट लाइनले चाहिँ जोडिदियौँ। ल, अब हेर्नुहोस् है, यो एबाट बीमा गएको छ, एबाट बीमा गएको छ, जहाँ चाहिँ यो जुन एबाट बीमा गएको, सरी एबाट एलमा गएको छ, एलमा एएल भन्ने साइड चाहिँ 6 सेन्टिमिटर छ। अब हामीले 6 सेन्टिमिटर चाहिँ कम्पासले मेजर गर्नु पर्यो। हेर्नुहोस् है, 6 सेन्टिमिटर कम्पासले रुलरमा राखेर मेजर गर्नु पर्यो। 6 centimetre, exactly 6 centimetre measure गरेँ मैले यहाँ। अब ए भन्ने पोइन्टबाट यो 6 सेन्टिमिटरले यहाँ मार्क गरेँ मैले, यहाँ बन्यो 6 सेन्टिमिटर। अब यहाँ बनाएँ मैले 6 सेन्टिमिटर। यो पोइन्ट हो त कुन हो त? एल भन्ने पोइन्टमा कति बन्यो? 6 cm को एउटा साइड बन्यो, यो बन्यो 60 डिग्री। अब फेरि हेर्नुहोस् है, एल भन्ने पोइन्टमा कति डिग्रीको एङ्गल बनेको छ त? 120 डिग्रीको एङ्गल बनेको छ। अब तपाईँहरूले यसलाई यो एएल भन्ने साइडलाई आफूतिर बेस जस्तो बनाएर कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ र यहाँ बोर्ड चाहिँ घुमाउन मिल्दैन, त्यसैले मैले के गर्छु, एल भन्ने पोइन्टमा हेर्नुहोस् है, कम्पास राखेर एल भन्ने पोइन्टमा चाहिँ कम्पास राख्छु। अब तपाईँहरूलाई अलिकति छेकिन सक्छ, मैले अहिले एल भन्ने पोइन्टमा कम्पासको चुच्चो राखेको छु, जहाँबाट चाहिँ मैले एउटा आर्क बनाउँदैछु। हेर्नुहोस् है, यहाँ मैले एउटा आर्क बनाएँ, अलिकति अप्ठ्यारो हुन्छ यहाँ घुमाएर बनाउँदाखेरि मैले यसलाई ओभरल्याप गरेँ। कापीमा त सजिलो हुन्छ, हामीले कापीलाई घुमाउन सक्छौँ, बोर्डमा अलिकति गाह्रो, बोर्ड घुमाउन मिल्दैन। ल हेर्नुहोस्, यहाँ एउटा आर्क बन्यो। अब यहाँ हामीलाई चाहिएको छ 120 डिग्री। अहिले बेस यतापट्टि छ, यतापट्टिको लाइन बेस हो, यता माथितिर त हामी जाँदै जाँदैनौँ। अब यही आर्कले चेन्ज नगरिकन जेरोबाट यही आर्कले काट्दा 60 भयो, फेरि 60बाट अर्को 60 थप्दा कति भयो? 120 डिग्री भयो। अब मैले फेरि यसलाई हेर्नुहोस् है, यहाँ ओभरल्याप गरिदिएँ, ओभरल्याप गरेँ है मैले, यो 60 भयो, फेरि यो 60बाट गर्दा कति भयो त? 120 डिग्री भयो। हामीलाई चाहिएको 120 डिग्री हो। अब एल भन्ने पोइन्टसँग जोडेर मैले यहाँ एउटा साइड बनाएँ, यो कति डिग्री भयो त? 120 डिग्री भयो। एलबाट युमा आएको छ, एलबाट युमा आउँछ, युमा आउँदा कति डिग्रीको एङ्गल बन्छ त? यहाँ 4 सेन्टिमिटरको साइड, सरी 4 सेन्टिमिटरको साइड बन्छ। अब 4 सेन्टिमिटर मेजर गर्नु पर्यो। कसरी मेजर गर्ने त? अहिलेको जस्तै कम्पासको जेरोलाई स्केलको, कम्पासको चुच्चोलाई स्केलको जेरोमा राख्यो र पेन्सिल भएको भागलाई चाहिँ 4 सेन्टिमिटरमा लिएर गए, 4 सेन्टिमिटर भयो र 4 सेन्टिमिटर एल भन्ने पोइन्टबाट चाहिँ 4 सेन्टिमिटर कम्पासमा मेजर गरेपछि यहाँ छेउ मैले एउटा मार्क बनाएँ। यो भयो यु भन्ने पोइन्ट, जहाँ चाहिँ कति सेन्टिमिटर छ त? 4 सेन्टिमिटरको लेन्थ छ। हेर्नुहोस् है, यो भयो यु भन्ने पोइन्ट, जुन चाहिँ कति सेन्टिमिटर पर छ एलदेखि 4 सेन्टिमिटर। अब हामीले के गर्छौँ, एउटा साइड बनाउनु बाँकी छ। के भन्ने पोइन्ट र यु भन्ने पोइन्ट दुइटैमा मार्क छ, त्यसैले हामीले यो दुईटा मार्क भएका पोइन्टहरू जोडिदिन्छौँ, के र यु। यसरी हाम्रो रिक्वायर्ड क्वाड्रिलेटरल बनिसकेको छ। के ए एल यु भन्ने रिक्वायर्ड क्वाड्रिलेटरल बन्यो। हामीले लेखिदिन्छौँ लास्टमा, hence KALU is the required quadrilateral होइन, ट्रपिजियम। क्वाड्रिलेटरलको भिडियो हामीले योभन्दा पछाडिको पार्ट 8मा लिएर आउनेछौँ। यदि क्वाड्रिलेटरल पनि तपाईँहरूलाई गाह्रो लाग्छ, क्वाड्रिलेटरल हेर्नुपर्ने छ र भिडियो अपलोड गरिसकेपछि तपाईँहरूले थाहा पाउनको लागि चाहनुहुन्छ भनेदेखि च्यानललाई प्लिज सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनु होला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट पनि गर्नुहोला, भिडियो कस्तो लाग्यो लाइक पनि गरिदिनु होला र फेरि यस्तै अरू कन्स्ट्रक्सनहरू लिएर म तपाईँहरू समक्ष फेरि पनि आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। Have a good day, take care, bye bye.